गाउँमा पनि यति राम्रो सप्रिँदैन हौ।
आउनु।
साथीहरू हेर्नु, म चाहिँ अर्काको बारी बारी, अर्काको बारी बारी खिचिरहेको छु कि। जुकाले झन्डै मारेन, कम्ती ठुल्ठुलो जुका होइन साथीहरू। यति भएपछि काँक्रा र बोडी कसो नफल्ला होइन त बहिनी? यत्रो भएपछि काँक्रा र बोडी कसो नफल्ला। मैले भनेको थिएँ नि अस्तिको 3-4 दिनपछि मजाले पाक्छ भनेको थिएँ नि, हेर्नु न पाकेर यस्तो राम्रो भइगएछ नि। अब यहाँ थाक्रा साक्रा लगाउने भ्लग पनि यही तरकारी बारीको बाहेक केहीको छैन। घुमी फिरी घुमी फिरी यही तरकारी बारीमै आइपुग्छ। कलिलो नि फस्स परेको, पानी पर्नु आँट्यो है। यति पाकेछ है गोलभेडा चाहिँ, अघि नै टिपिसकेर पनि थाक्रा पनि आधी हाल्यौँ। अनि यो बिहानको तरकारीको लागि यति टिपेको छौँ। ल तरकारी अब पाक्यो है, ल खाना खान्छौँ ल साथीहरू। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome to my YouTube channel. हिजो चाहिँ थुक्पा बनाउँदा बनाउँदै म माथि लुबाट हिँडिहाल्नु पर्यो है। खाएर राम्ररी भ्लग पनि इन्डिङ गर्न नपाई म चाहिँ आइहाल्नु पर्ने भएर म चाहिँ आइहालेँ। अनि काम पऱ्यो त्यस्तै, अनि त्यसपछि मैले भिडियो पनि कन्टिन्यू गरिनँ बेलुका चाहिँ। अनि आज बिहान पनि भइसक्यो, अघि नै उठेर म फ्रेस भएर कफी खाएर पनि अब चाहिँ पर बाँस सोध्न जानु लागेको छु। यहाँ मेरो काँक्रामा र बोडीमा अलिकति थाक्रा हाल्नुपर्ने छ कि। मैले एउटा सानो लट्ठीले थाक्रा लगाएको थिएँ, मेरो काँक्रा पनि ढली गएछ। मैले चाहिँ यहाँको बहिनीलाई परतिर के अरे बाँस सोध्न जाउँ ल भनेको छु। अब बाँस सोध्न गएर पायो भने लिएर आएर थाक्रा हाल्नु छ। बहिनीलाई चाहिँ मैले फोन गरेर उठाइसकेको थिएँ, बहिनी चाहिँ उठ्नु भएको छैन जस्तो छ, त्यही भएर म चाहिँ बहिनीकै रुम आएको छु साथीहरू। बिहान पनि पानी परेको थियो, हिजो बेलुकातिर पनि पानी परेको थियो। गर्मी चाहिँ छैन, एकदम शीतल छ है, चिसो चिसो छ। आज चाहिँ दिनभरि पानी पर्छ जस्तो छ। अनि गाउँदेखि मेरो भाइ र के अरे मेरो बाबा र बहिनी पनि आज गाउँदेखि आउँदै हुनुहुन्छ। जाउँ बहिनीलाई उठाउँ। अब हामी पनि अलिक दिनपछि यही घरमा रुम सर्नेवाला छौँ। बहिनी, ओ बहिनी, बहिनी भित्रै हुनुहुन्छ होला। यतापट्टि हेरौँ, यहाँ छ लुगा धुने ठाउँ, भाँडा धुने ठाउँहरू। अलिक दिनपछि चाहिँ हामी पनि यहीँ आउनेवाला छौँ। यता त कुलो पो रहेछ, म त आजै पो याद गरेको हो। ओइ कति ठुलो कुलो रहेछ यता। इस्कुसहरू बहिनी उठ्नु भयो कि छैन हो। यहाँ बहिनीले लगाउनु भएको खुर्सानीहरू पनि छ। हेर न साथीहरू, यहाँ अकबरे खुर्सानी फल्नु आँटेछ हौ। हेर्नु त, अकबरे खुर्सानीहरू फल्नु आँटेछ, फुल्दै रहेछ। काले धनियाँ हेर्नु न, यो हाम्रो गाउँको काले धनियाँ। यहाँ त टनेल पनि रहेछ साथीहरू, लु आजै देखेको मैले यो टनेल पनि। यहाँ त टनेल पनि पो रहेछ न पछाडिपट्टि। यस्तो रहेछ क्या टनेल। यो दिनेश दाईहरूको टनेल हो कि क्या हो? इस्कुसको लहरा पनि कति राम्रो छ यहाँ चाहिँ, कस्तो मजाले सप्री गएको। मेरो चाहिँ यस्तै तरिकाले जाने ठाउँै नभएर क्या। कुलो हेर्नु न कुलो। अब जाउँ, बहिनी रेडी भइसक्नु भयो जस्तो छ। बोल्नु न, केही हुँदैन।
बोरामा के आधी हाल्नुपर्छ माटो, अनि त्यसपछि आधी भयो भने उचालेर ल्याउनु पनि सजिलो हुन्छ नि त।
अब थोरै थोरै गरेर ल्याउँदै गरौँ ल।
त्यो त घिसार्दै ल्यायो भने त अनि
ओए कस्तो राम्रो नि फर्सीको मन्टा क्या। ओए राम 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 राम।
तपाईँहरूलाई अहिले तत्कालमा चाहिने सामानहरू चाहिँ ओसारी राख्दा नि हुन्छ कि, अब सजिलो हुन्छ नि त, तपाईँ गइहाल्नुहुन्छ।
अँ म त्यही गर्ने भनेको। कति राम्रो फर्सीको मन्टा नि बहिनी, गाउँमा पनि यति राम्रो सप्रिँदैन हौ। बहिनीको कुरा फेरि हेर्नु।
म त रुन्छु होला।
कस्तो मजाले सब्रेको त यो त।
त्यो त नि, त्यो इस्कुसको थाँक्रा कति मजा लागेको नि। मेरो त टिपेर केही राखेको छुइनँ। यहाँ लट्टेको लट्टे हेर्नु न, लट्टे
त्यहाँ नै आउनुभएको तपाईँ अहिले?
हिजै आएको नि लट्टे।
ए
अब जान्छौँ हामी तल। खोला बढेर हेर्नु साथीहरू, खोला बढेर कति ठुलो पानी परेको छ। मेरो बाबा र बहिनी आज कसरी आउनुहुन्छ हो?
आउनु हुने आज?
आउँदै हुनुहुन्छ। के खेलेको नानीहरू। हेलो,
हजुर।
कति राम्रो भाइ हो। खोलामा नजानु है, पानीले बगाउँछ। ओइ कति ठुलो गाई नि उता, फोहोर हेर्नु न फोहोर, तर एक ठाउँ जम्मा पारेछ नि फोहोर।
अस्ति कराएको
कसले? ए
के घाँस खान्छ होला है।
त्यही त नि, यहाँ पर पनि गाई चर्दैछ। अब आज चाहिँ यस्तै यस्तै हेरौँ ल साथीहरू, अनुहार के देखाउनु, बरु यस्तै यस्तै बोट बिरुवा ठाउँ।
अलिक आँखा तेजिलो हुन्छ यसो हेर्नु भने, हरियाली हेर्नु भने।
त्यही त, अस्ति सुरु सुरुमा भ्लग बनाउँदाखेरि यता रातै थियो है, न हरियो परियो थियो, अलिअलि मात्रै थियो। आजभोलि त आम्मामामा कस्तो राम्रो क्या मकै।
ऊ सामानहरू किन्नु सक्नुभयो? सामानहरू किन्नु सक्नु
छैन नि यहाँ पैसा नभएर केही किन छैन हौ बहिनी। मकैको गद्री पनि पायो भने लिएर उसिनेर खानुपर्छ। खोलाको आवाज कति ठुलो आइरह होला। यो भित्रतिर हेर्नु, मकै यति मात्रै लगाएँ है, त्यो ठ्याक्कै मकै।
तर क्या मल नपुगेको जस्तो
त्यही त नि। अब जान्छौँ पर सिधै पर त्यो पबिनहरूकोमा जाउँ भनेको क्या बहिनी।
पर्ने।
अस्ति नै हामीले सिस्नु टिपेको थियो नि पर क्या हो त्यहाँनिर। साथीहरू यहाँनिरको थियो नि यो, अहिले चाहिँ कलर लगाएर कस्तो राम्रो बनाउनु भएछ पुरा। यहाँको ब्रिजमा पनि कलर लगाउनु भएछ। अस्ति नि त यस्तो थिएन नि, पुरा झिलिमिली एकदम राम्रो। ओइ बहिनी, त्यहाँ त गेम हेराउँछ कि क्या हो
होला कि होला,
नि? अहिले वर्ल्ड कप हेरेको जस्तो छ क्या पैसा उठाएर।
त्यही भएर नि त्यो चार चार बाँधेर सकेको रहेछ कि।
अन्त नि
त्यो त अस्ति त बाँसको थियो होइन?
हिँड्नु न, यो पुल परसम्म जाउँ अनि आऊ।
जाने जाने।
बाँसको त होइन, फलाम जस्तैको थियो। हिँड्नु न, परसम्म पुगौँ अनि आऊ।
मलाई त उयो बाँसको थियो जस्तो लागेको थियो त। अस्ति त बाँसकै थियो, बाँसकै थियो होला।
बाँसको थियो र भनेको। कति कालो देखेको हौ मेरो खुट्टा त।
कस्तो दामी पो बनाएछ त नि।
त्यही त कस्तो राम्रो बनाउनु भएछ नि। ओइ बहिनी, कस्तो राम्रो बनाएको त नि,
हेर्नु न कस्तो। अनि यो खानेकुराहरू चाहिँ बनाउँछ बनाउँदैन होला?
बनाउँछ नि।
बनाउँछ।
साथीहरू हामीले चाहिँ यहाँ सोधेको कि अनि ओपनिङ पर्सि फ्राइडेदेखि रे, अहिले चाहिँ कस्तो राम्रो बनाउनु भएछ नि त। अनि हामी पनि पर्सि फ्राइडे आउँला भनेर निस्क्यौँ हामी चाहिँ यहाँबाट। कस्तो राम्रो बनाउँदै हुनुहुँदो रहेछ यहाँनिर। साँच्ची भनेको अस्ति अस्ति त कस्तो घिन लाग्ने थियो है, पुरा जङ्गल न जङ्गल थियो।
अनि त फोहोरै फोहोर थियो।
अहिले त कस्तो राम्रो बनाउनु भएछ। यहाँ इभेन्टहरूको लागि पनि छ क्या यस्तो ठाउँहरू, मतलब त्यो अँ त नि।
कति धेरै हुन्छ होला ओपनिङको दिन।
अब यहाँ चाहिँ कस्तो राम्रो हुनेवाला छ। यतातिर पनि पार्कहरू बनाउनु नि है। अब यतातिर पनि पार्कहरू बनाए त,
सायद बनाउनु चाहिँ भनेको होला यता।
अनि यतातिर पनि पार्कहरू बनाए त कति राम्रो हुन्थ्यो। पार्कहरू चाहिँ बनाउनुहुन्छ कि बनाउनु थाहा छैन। यो गोलभेडा हेर्नु न, मेरो पनि भ्यान्टा फुल्न थालेको छ नि बहिनी।
हो।
अँ
ए
गोलभेडा हेर्नु कति मजाले फलेको अर्काको, तर के गर्नु। यो चाहिँ लामो लामो खालको भ्यान्टा रहेछ हौ नि, यस्तो चाहिँ मिठो हुन्छ क्या, सलक सलक परेको।
अब के अरे,
यहाँ पनि रहेछ फर्सीको भन्टा। यो फुल, मलाई यो फुलको गन्ध मन पर्दैन हौ बहिनी।
यो रोजमेरी हो कि के हो?
होला,
कस्तो मजाले सब्रेको
मलाई यो फुल चाहिँ मन पर्दैन नि, गन्ध मन पर्दैन।
यो।
अँ
यो त घाँस जङ्गलमा पाउनु पर्छ, के फुल हो र यो?
त्यही पनि त रोप्नुहुन्छ नि मान्छेले, तर मलाई चाहिँ मन पर्दैन।
तर गन्ध चाहिँ कस्तो हुन्छ नि
अँ ल जाउँ। मलाई यहाँको यो घर कति मन परेको क्या यो नि।
यो।
हाम्रो पनि जग्गा भएको भए यस्तै घर बनाएर बस्नुहुन्थ्यो, भाडा पनि लाग्थेन। हामी बसेको एरिया हेर्नु न कति राम्रो, स्विट छैन त यो घर नि, स्विट छ नि, कति मजाको छ यो घर।
आउनु। कस्तो लुचुक लुचुक हुन्छ यो बाँस पनि, कुन दिन मर्छ होला नि कोही कोही। यहाँ पनि बरु तलको जस्तो पुल बनाउनु नि नि।
त्यही त, अलिकति पैसा उठाए त बन्थ्यो होला।
त्यही त, कुन दिन मान्छेहरू मर्छ।
हिँड्नु चाहिँ
यता यता जानु।
अँ पर जाउँ न पहिले। कति राम्रो काँक्राको छ नि, खिचौँ न। अब आफ्नो छैन अर्को खिच्ने। साथीहरू हेर्नु यता चाहिँ काँक्राको छ, खिच्छौँ ल भिडियो काँक्राको।
के थियो? तपाईँले नयाँ बनाएको
यो थियो हौ, थियो नि जस्तो लाग्छ मलाई त,
सेम सेम छ त
थियो नि। यो भएर त यत्रो लगाउनु भयो। गाउँ जस्तै कति आनन्द आएको। ए काँक्रा फलेको होइन न बहिनी, काँक्रा।
त्यो चाहिँ अलिक लोकल जस्तो छ नि।
अहिले मासतिर फर्किँदा कान्छीकोमा निस्केर काँक्रा छ भने लानुपर्छ। यस्तो राम्रो फुलिगएको छ। लु यस्तो कति राम्रो लाग्छ मलाई यो पानी। साथीहरू हेर्नु, म चाहिँ अर्काको बारी बारी खिचिरहेको छु कि। बोडी कति मजाले फलिगएछ हेर्नु न, कस्तो मजाले फलेको नि साँच्ची। थाँक्रा पनि क्या मजाले लगाएको क्या, बारेर टक्क। जाउँ है हामी बसेको ठाउँ। ए कति रुख भेन्डा फलेको त्यहाँनिर हेर्नु न, झट्टा झट्टा फलेको छ।
तर अब तपाईँको चाहिँ के गर्नु होला नि, बिरुवा मात्रै हुन्छ नि।
अँ क्या त्यही छ, के हुन्छ र, फल्ने फल्छ, भोलि पर्सि फल्छ, तपाईँहरू खानु
अनि त्यहाँनिर त्यो अर्कैले गर्ने भने होइन, नदिने भने होइन।
होइन। अब यो रोपेको चाहिँ त्यो त फल खाने रे क्या हामीले, अनि अर्कोचोटिदेखि चाहिँ नलाउनु रे।
अनि त्यो अर्कोचोटिदेखि त्यहीँ हुन्छ त्यो बिरुवा।
अब एउटा चाहिँ उखालेर त्यो क्रेटमा लाउनु हो कि भनेको।
कस्तो ए
साथीहरू हेर्नु न, यता कति जुका पनि पाउँछ क्या। जुका हेर्नु न कति साह्रो खैरो न खैरो जुका। ओ my God, या
मेरो झन्डै आएन।
यहाँ हेर्नु न रुख भेन्डी कति धेरै फलेको, सल्ला सल्ला फलेको छ हौ, सल्ला सल्ला हेर्नु न, सल्ला सल्ला भनेको चाहिँ लट्टरम्म हो कि, लट्टरम्म फलेको। हेर्नु न यस्तो मजाले रुख भेन्डी फलेको छ। मेरो रुख भेन्डी कहिले फल्छ होला, मैले लगाएको मेरो रुख भेन्डी।
त्यसको दाना माथि के खाँदैछौ, के गर्ने?
साथीहरू हेर्नु न, अस्ति नै हामी आउँदा भर्खर रोपेको गोलभेडाहरू सबै फल्न थालेछ। हाम्रो दाईको पनि गोलभेडा कस्तो राम्रो भइगएछ। दाजुहरू थुप्रो हुनुहुँदो रहेछ। कुलोको पानी हेर्नु कति ठुलो आएको, पानी परेर यो मूल फुटेर।
नत्र उता जाऊ अनि त्यो खाना खाने ठाउँमा उयो जाऊ अनि म स्क्यान
हो हाम्रो दाइले बाँस दिनुहुन्छ कि भन्ने आश गरेर आएको म।
उता गएर खाना खाऊ, म पैसा स्क्यान त जाउँ न भनेको
बाँच्दो रहेछन्, बाँच्दो रहेछन् दाजु। पानी हो,
छैन मसँग स्क्यान। उयो उता जाऊ अनि भात खाने बेलामा उयो गर न, गएको तानेर
बाँच्दै रहेछ। दाजुले दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा। अहिले यता अस्ति हामी आउँदा यतापट्टि थियो नि।
बाँस त डल्लै रहेछ नि, यताबाट नगएको त्यो कस्तो नि।
अस्ति दाइहरूले फेरि यतापट्टि सर्नु भएको नि त। हाम्रो दाइको टनेल। ल साथीहरू, हामीले चाहिँ बाँस डोरी झ्याङ्क्रा पायो।
सबिन सबिन
अब चाहिँ हामी लिएर जान्छौँ गएर।
अन्त आम क्या सिक्याल सबिन
भयो नि ल, तपाईँ अगाडिबाट उचाल्नु, म पछाडिबाट उचाल्छु ल। दाजु ल चुप ल त्यहाँ मलाई बेलुका पख पिराउने आउने ल।
ल
पापै पिम्बा, ए पापा बहिनी पिचिम्बा, मलाई बेलुका पिट
बिम्बा यो नम्बर गएको
ल। गोटा क्या
98 49।
यो जुत्तालाई म
पुग्छ मलाई। लु, हामी चाहिँ हिँड्यौँ साथीहरू, हाम्रो झ्याक्रा म्याक्रा थाक्रा बोकेर। उफ, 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 उफ। वाप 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 गर्मी भएको छ। जुकाले झन्डै मारेन, कम्ती ठुल्ठुलो जुका होइन साथीहरू, जुका त कत्रो कत्रो क्या, रातो न रातो, खैरो न खैरो। यति भएपछि काँक्रा र बोडी कसो नफल्ला होइन त बहिनी? यत्रो भएपछि काँक्रा र बोडी कसो नफल्ला। अबे झन्डै खुट्टा चिप्ल्यो क्या।
हामी त मरेको मान्छे जस्तो बसिरहेको।
ए माथिबाट जाउँ ल।
यता गएको
अँ तलतिर त्यो तल बसेको ठाउँतिर मकै बाक्लो छ नि त।
घुम्छु होला नि।
हो हामी चाहिँ घर आइपुग्यौँ। अब चाहिँ तल्लोपट्टिबाट पो लानुपर्छ बहिनी। लु है साथीहरू, मेरो गोलभेडा मैले भनेको थिएँ नि अस्तिको 3-4 दिनपछि मजाले पाक्छ भनेको थिएँ नि, हेर्नु न पाकेर यस्तो राम्रो भइगएछ नि। अब यहाँ थाक्रा साक्रा लगाउने, गोलभेडाहरू टिप्ने, अनि यहाँ अलिकति यसो छाँटकाँट गर्नुपर्ने छ। यस्तो मजाले फलेको छ। ओइ बहिनी हेर्नु न, झुट्टा झुट्टा फलेको। त्यही त। ओ my God, मेरो गोलभेडा त राम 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 राम।
लोभ लाग्दो, कत्रो कत्रो ठुलो खालको परेछ नि बिउ पनि। आफै उम्रेको कि तपाईँले छ अनि कहाँ देखायो नि यस्तो राम्रो?
यो उम्रेको नि, हामीले यताबाट खाएर फालेको क्या त्यो कुहिएकोहरू।
ए कस्तो अनि अचार खानु पनि त मिठो हुन्छ यसको, त्यो सानो लोकलको त।
अब थुक्पा पकाएर सुँगुरको मासुको सुप बनाएर अचार बनाएर
यस्तो राम्रो राम्रो लोकल पनि कति ठुल्ठुलो पऱ्यो।
मैले पिसाब हालेर भूकम्पै आएको थियो।
त्यो पिसाबले मजाले सप्रिन्छ नि।
त्यो खुम्ली किराहरू मार्छ कि पिसाबले, पिसाब मात्रै चाहिँ हाल्नु हुँदैन, तर
तर पिसाब मात्रै हाल्यो भने फेरि मर्छ, पानी मिक्स।
पानी मिसाएर हाल्नुपर्ने। पहिले गाउँमा त्यस्तै गर्थ्यौँ हामी। क्या मस्त फलेको भए मेरो गोलभेडा। मैले अस्ति अलिकति 3-4 छाक त गोलभेडा खाइसक्यो हौ, यो त तेस्रो लट पो त।
मस्त।
मेरो काँक्रामा थाक्रा हाल्नुपर्ने छ। अब भोलि पर्सि यो काँक्रा कति मजाले फल्छ होला झन्। घारी यत्रो छ,
रुख भेन्डाको बिरुवा त कता पो थियो?
ऊ पर एक बोट छ, यहाँ कुनामा एक बोट छ। अब यो चाहिँ सार्नु पर्ने होला अर्को ठाउँमा।
त्यहाँ दिदीको त्यो पछाडि चिल्लोको छेउमा रोप्दै भने नि हुन्छ होला। सबै खाइदिन्छ नि चिप्ले किराले। औषधि चाहिँ छिटिराख्नुपर्छ नि।
अब चाहिँ साथीहरू यहाँनिर म किला गाड्नको लागि सुरु गर्छु। अबको भिडियो चाहिँ म टाइम ल्याप्सबाट बनाउँछु। पर बहिनीले चाहिँ सागहरू उखाल्दै हुनुहुन्छ कि। तरकारी टिप्नु पर्यो। हेरन्नेले खाना बनाउँछ रे, खाना चाहिँ पाकिसक्यो हो कि। बहिनी र मैले चाहिँ त्यो गर्दैछौँ। अब अलिअलि तरकारी त खाने पुग्ने छ नि त यहाँ लगाएको भएर। यति धेरै रायो साग छ, यो रायो साग चाहिँ नखाने। रायो सागले चाहिँ म अघाएको। यहाँ छ यति राम्रो। अब मेरो लट्टेको साग। भ्लग पनि यही तरकारी बारीको बाहेक केहीको छैन। घुमी फिरी घुमी फिरी यही तरकारी बारीमै आइपुग्छ।
अहिले चाहिँ पानी परेर कस्तो मजाको कलिलो भएछ। अस्ति त पानी नपरेर सबै कस्तो क्या हेर्दै कस्तो साह्रो न साह्रो भएको थियो। कलिलो नि फस्स परेको, पानी पर्नु आँट्यो है।
कति पानी खाएको है?
त्यहाँभरि मान्छे बस्छ, त्यहाँभरि मान्छे बस्छ नि। अँ अहिले अलि बस्दैन, अस्ति यो लाउनु भएपछि बस्दैन, नत्र यहाँ कति मान्छे बस्थ्यो, खाएर प्लास्टिकहरू फालेर यहाँ टिपेर साध्यै हुन्थेन। ल ए पाकेछ त्यहाँ पनि, यहाँ पनि रहेछ न। सक्यो होला नि,
के जस्तो छ यो टिप्नु?
टिप्नु न
सबै पाकेको त छैन।
तरकारी। यति पाकेछ है गोलभेडा चाहिँ। अघि नै टिपिसकेर पनि थाँक्रा पनि आधी हाल्यौँ।
दिए पनि हुँदैन
अनि यो बिहानको तरकारीको लागि यति टिपेको छौँ बहिनी र मैले। अब हामी चाहिँ भट्टाभट थाँक्रा लगाउँछौँ, भाइले खाना पकाउँछ, खाएर अनि चल्दिने। न्या आलाने टिम्यो पिठ है भाइ। गोलभेडाको चट्ट अचार बना ल। भान्सी दाजु बोडीलाई पनि थाँक्रा लगायो, झार पनि उखाल्यो, सबै छाँटकाँट गऱ्यौँ हामीले चाहिँ। फर्सीको लहरालाई पनि उखालेर यो तिनवटा हाँगा मात्रै राखेको छौँ। गोलभेडालाई पनि लगायौँ, सानो खालको गोलभेडा टिप्यौँ। थाँक्रा चाहिँ यही हो साथीहरू है, काँक्राले थाँक्रा यति। अब पछि बिस्तारै बिस्तारै थप्दै थप्दै लगाउने भनेको आज ल्याएको चाहिँ हामीले यति गऱ्यौँ है। उफ, अब चाहिँ खाना खाएर निस्किने। बहिनी यताबाट, यतैबाट निस्किने बहिनी र म चाहिँ।
यो फुल लगाएको चाहिँ अर्कैको हो कि
अर्कैको यो फुल लगाएको चाहिँ
यति दिए पनि
यति दिएन नि, दिन्न, अर्कैको हो,
त्यो फुल लगाएकोले दिन्थ्यो कि न यति पनि किन
दिन्न नि, त्यो त असन गरे मान्छेको, दिन्न। त्यो उनीहरूले लिएको कि फुल लगाउनलाई। अब चाहिँ हामी गएर खाना खान्छौँ। त खुट्टा के भएर त्यो पछाडि त्यस्तो उगाएको?
हिजोको घुम्नु जानुले जुत्ताले खाएर
ए
अन्त बाटो हिँड्दै
क्या गिस गिस है। हेर्नेको त पकाउने तरिका खतरा छ त साथीहरू। सागलाई मात्रै लसुन हालेर भुटेछ है, आलु फ्राई गर्दैछ, खत्रै पकाउँछ क्या यसले खानेकुरा चाहिँ। हामी चाहिँ हात खुट्टा मुख धोएर फ्रेस हुनु पर्यो, यस्तो छ हात। ल तरकारी अब पाक्यो है। हेर्नु स्वाद अनुसारको नुन चाहिँ राखेन अझ सागमा, नुन राख्दैछु। बहिनीले अचार बनाउँदै हुनुहुन्छ। अब भात खाने, तातो तातो भात खाएर यति साह्रो भोक लागेछ नि आज। लु हाम्रो तरकारी रेडी भयो। यता अचार रेडी हुँदैछ, लोकल गोलभेडाको अचार। ल नटोको मलाई। खाना पनि रेडी भयो। अब चाहिँ खाना खाएको साथीहरू, बहिनी र म चाहिँ खाना खान थाल्यौँ। लु खाना खाउँ बहिनी, खाउँ खाउँ। लु लाग्यो।
कमेन्ट त्यस्तो गरेको क्या एउटा मान्छेले, यस्तो यस्तो हाँस उठेको।
ए ए
ल खाना खान्छौँ ल साथीहरू। मिठै बनाएछ त्यसले, मिठो बनाउँछ आमा चाहिँ।
कति मिठो बनाउनु भएछ।
म चाहिँ प्रायः जसो त्यो सादा उसिनेको तरिकाले बनाउँछु। लास्टै मिठो भएर चाहिँ हेर न।
मलाई त काम गर्दा गर्दा भोक पनि लाग्यो।
कस्तो भोक लाग्यो नि, टक्क घिउ लागेको छ। म चाहिँ आजभोलि खुर्सानी चरप चरप टोकेर खान सक्दिनँ हौ, कस्तो मेरो पेट एकैचोटि दुख्छ क्या।
किन पेट बढ्छ?
हेरौँ चाहिँ नुहाउँदैछ।
2-3 बजी त आइपुग्नुहुन्छ होला नि तपाईँको बहिनी पापा।
2-3 बजी अलिकति आइपुग्दैन होला। ए पापा चाहिँ आइपुग्नुहुन्छ,
बहिनी
बहिनी र पापा सँगै
ए
2-3 बजीतिर आइपुग्छन् कि 4-5 बज्छ। खोलाले कस्तो गर्छ त,
खोल्दै खोल्दै जाँदा त राम्रो राम्रो। कहिले बनाइसक्छ? दसैँमा नै बनाइसक्दैन होला बाटो।
बन्दैन नि त, दसैँमा बन्छ, अझै 3-4 वर्ष लाग्छ होला।
त्यही त। अस्ति नै के महिनामा पो हामी जाँदाखेरि भर्खर सुरु गरेको, अहिले भर्खर त्यो रडहरू बाँधिरहेको छ,
त्यो रडहरू त उहिलेदेखि बानेको, अहिलेसम्म बानेको बानै छ।
कहिले नसक्ने। अन्त बर्खाको बाटोमा त।
साथीहरू दिउँसो खाना खाँदै गर्दा भिडियो चाहिँ मैले इन्ड गरेको थिएँ है, त्यसपछि मैले भिडियो कन्टिन्यू पनि गर्न पाइनँ। म चाहिँ बाहिर जानुपर्ने भएर रेडी भएर बाहिर गइहालेँ। अनि फर्किने बेलामा चाहिँ मेरो पापा बहिनी पनि आइपुगिसकेको थियो। अनि हामी चाहिँ माथिबाट सँगै आयौँ घर। घर आइपुगेर पनि खानाहरू बनाएर चेतनाले चाहिँ खाना खाँदैछ, पापा चाहिँ उता राकानी दाजु आउनु भएर गफ गर्दै हुनुहुन्छ। आजको खानामा चाहिँ मैले बङ्गुरको मासु र साग बनाएको छु भने भातमा चाहिँ चामल र च्याख्ला मिक्स गरेर बनाएको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, घरदेखि पापाले चाहिँ काँक्रा ल्याइदिनु भएको थियो। पापा र बहिनीले काँक्रा ल्याउनु भएको थियो एउटा, अघि नै काटेर पनि खायौँ। अहिले चेतनाले खाना खाँदैछ। फाइनल्ली क्या चेतना चाहिँ मेरो भ्लगमा ब्याक भयो, फर्केर आयो मेरो चेतना मेरो भ्लगमा। भात खाँदैछ, साग र भात मासु। अनि यो चाहिँ गाउँदेखि ल्याइदिनु भएको डल्ले खुर्सानी, यो अब केलाउनु पर्ने छ, धेरै चाहिँ बिग्रेको पनि परेछ खुर्सानी। साँच्चै यो खुर्सानी कहाँबाट ल्याएको?
केतुकेबाट किनेको दुई माना।
अमे कति बिग्रेको त नि यो खुर्सानी, खुर्सानी त लास्टै बिग्रेको परेछ क्या।
परेर होला।
केतुकेदेखि ल्याउनु भएको रे, तर यो खुर्सानी चाहिँ धेरै बिग्रेको छ है, राम्रो चाहिँ छैन डल्ले अकबरे। अनि अर्को कुरा पनि देखाउँछु ल साथीहरू, अर्को कुरा के छ भनेर। डल्ले खुर्सानी हेर्नु न साथीहरू, डल्ले खुर्सानी एक नाङ्लो छ, एक नाङ्लो अकबरे डल्ले खुर्सानी है साथीहरू, यो चाहिँ अकबरे। अनि यति भन्दै आजको मेरो भ्लग चाहिँ इन्ड गर्छु मैले। आजको मेरो भ्लग यति नै साथीहरू, के कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। भोलि अर्को भिडियो लिएर फेरि आउनेछु। बाई, गुड नाइट साथीहरू।